नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज पनि मैले लोकसेवा आयोगबाट सोध्ने, शिक्षक सेवाबाट सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएको छु। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको पहिलो प्रश्न यस्तो छ, शाकाहारीलाई कुन उपभोक्ताको रूपमा चिनिन्छ? शाकाहारीलाई प्राथमिक उपभोक्ताको रूपमा चिनिन्छ। दोस्रो प्रश्न, वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले भएको थियो? वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सन् 1972 जुन 5 देखि 16 सम्म स्विडेनको राजधानी स्टकहोममा भएको थियो। तेस्रो प्रश्न, प्रदूषित वातावरणबाट मानव जातिलाई बचाउन जोड दिइएको हेग घोषणा कहिले भएको थियो? प्रदूषित वातावरणबाट मानव जातिलाई जोगाउन जोड दिइएको घोषणा मार्च 11, 1989मा नेदरल्यान्डको हेग सहरमा भएको थियो। स्मृतिवन 91 केसँग सम्बन्धित छ? स्मृतिवन 1991 व्यापक रूपमा वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गर्ने गरी वातावरण प्रदूषण नियन्त्रण गर्ने आन्दोलन अथवा अभियानसँग सम्बन्धित छ। सर्वसाधारण जनताको सहयोग प्राप्त गरी वातावरण खलबल्याउने कार्यहरूको शान्तिपूर्ण तरिकाले विरोध जनाउने गैर सरकारी संस्था ग्रिनपिस कार्यक्रम कहिले स्थापना भएको हो? सन् 1971 कोलम्बियामा भएको हो, कोलम्बियाबाट। वातावरण संरक्षण गर्ने कार्यमा संलग्न अन्तर्राष्ट्रिय सङ्गठनलाई के भनिन्छ? वातावरण संरक्षण गर्ने कार्यमा संलग्न अन्तर्राष्ट्रिय सङ्गठनलाई रेनबो वारियर भनिन्छ। ग्रिनपिसले वातावरण विनाश सम्बन्धी दृश्यहरू छायाङ्कन गरी तयार पारिएको अथवा गरिएको क्यासेट एल्बमलाई के नाम दिइएको छ? Rainbow warrior. हामीहरूले पृथ्वीको वातावरण संरक्षण गर्न पहिले ध्यान दिनुपर्छ अनि अरू काम गर्नुपर्दछ भनी अमेरिकी युवाहरूद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के नाम दिइएको थियो? पृथ्वीको वातावरण संरक्षण गर्न पहिलो ध्यान दिनुपर्छ भन्ने अमेरिकी युवाहरूको आन्दोलनलाई अर्थ फर्स्ट भन्ने नाम दिइएको थियो। माटो तथा पानीको अम्लीयपनालाई कुन एकाइमा नापिन्छ? माटो तथा पानीको अम्लीयपनालाई पिएच स्केलमा नापिन्छ। शुद्ध पानीको पिएच स्केल 7 हुन्छ साथीहरू। अम्ल वर्षा भनेको के हो? अम्ल वर्षा भनेको आकाशबाट पर्ने पानीमा अम्लीयपनाको मात्रा बढी हुनु। अम्ल वर्षा भएको भनी पत्ता लगाउने पहिलो वैज्ञानिक को हुन्? अम्ल वर्षा भएको भनी पत्ता लगाउने वैज्ञानिक रोबर्ट ऱ्याङ स्मिथ हुन्। अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो? अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन 1950मा भएको थियो। अनावश्यक बाह्य तत्त्व वा पदार्थको मिश्रण भई पानी प्रयोग गर्न योग्य नहुने अवस्थालाई के भनिन्छ? बाह्य पदार्थहरूको मिश्रण भएर पानी प्रयोग गर्न योग्य नहुने अवस्थालाई जल प्रदूषण भनेर भनिन्छ। जल प्रदूषणबारे सर्वप्रथम चर्चा गर्ने व्यक्ति को थिए? जल प्रदूषण सम्बन्धी चर्चा गर्ने पहिलो व्यक्ति हिप्पोक्रेटस थिए। वायु प्रदूषणका कारणले मानिसहरूलाई हुने रोग कुन रोग लाग्ने बढी सम्भावना हुन्छ? वायु प्रदूषणका कारणले मानिसमा श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने बढी सम्भावना हुन्छ। वायु प्रदूषण कसरी हुन्छ? वायु प्रदूषण उद्योग सवारीका साधन तथा अन्य कार्यबाट निस्कने धुवाँ वा विषालु ग्यास आदिको कारणले वायुमण्डलमा अक्सिजन ग्यासको कमी तथा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढी भएर वायु प्रदूषण हुने गर्दछ। वातावरण संरक्षण सम्बन्धी चिपको आन्दोलन कहिले सुरु भएको थियो? सन् 1973 मार्चमा। चिपको आन्दोलन कुन स्थानमा सर्वप्रथम प्रयोग भएको थियो? चिपको आन्दोलन सर्वप्रथम भारतको हिमाचल र गढवाल प्रदेशमा भएको थियो। चिपको आन्दोलनमा वातावरण संरक्षण गर्न कस्तो उपाय निकालिएको थियो? चिपको आन्दोलनमा वातावरण संरक्षण गर्नका लागि कोही रुख काट्न गएमा काटिने रुखमा त्यहाँका स्थानीय जनता रुखमा टाँसिएर रुख काट्न नदिने उपाय अपनाएका थिए, जुन शान्तिपूर्ण आन्दोलनको रूपमा। चिपको आन्दोलनको सुरुवात कसले गरेका थिए? चिपको आन्दोलनको सुरुवात सुन्दरलाल बहुगुणाले। मरुभूमिकरण भनेको के हो? मरुभूमिकरण भनेको वातावरणमा परेको नकारात्मक असरको कारणले माटोको उर्वरा शक्ति वा उत्पादकत्वमा कमी आउने अवस्था मरुभूमिकरण हो। एजेन्डा 21मा वातावरण संरक्षणको कस्तो पाटोलाई समेटिएको छ? एजेन्डा 21मा वातावरण संरक्षणमा राष्ट्रहरूले गर्नुपर्ने कामहरूको सूचीलाई एजेन्डा 21को वातावरण संरक्षणलाई वातावरण संरक्षणको पाटोलाई समेटिएको छ। सिटिबिटी केसँग सम्बन्धित छ? सिटिबिटी आणविक हात हतियारहरूको परीक्षणमाथि व्यापक प्रतिबन्ध लगाउने विषयसँग सम्बन्धित छ। सिटिबिटीको पूर्ण रूप के हो? सिटिबिटीको पूर्ण रूप Comprehensive Nuclear Test Ban Treaty हो। सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति प्रकाश चन्द्र लोहनी थिए। सिटिबिटीमा हस्ताक्षर गर्नेहरूमा नेपाल कतिौँ राष्ट्र हो? सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल 16औँ राष्ट्र हो। घरबाट निस्कने सामान्य फोहोर र अस्पताल, nursing home, pathological clinic, plastic, रासायनिक उद्योग, प्रयोगशाला आदिबाट निस्कने विशेष किसिमका फोहोर र आयातित फोहोरहरूलाई छुट्टा छुट्टै किसिमबाट व्यवस्थित गर्नुपर्छ भन्ने कुरा कुन महासन्धिमा गरिएको छ? वासेल महासन्धिमा। एक पटक प्रयोग गरेपछि पुनः अर्को पटक प्रयोग गर्न नसकिने अथवा प्रयोग गर्न सकिने पदार्थलाई के भनिन्छ? पुनर्नवीकरणीय, जस्तै प्लास्टिक, पानी, कागज आदिलाई हामीले पुनर्नवीकरणीय अथवा रिसाइक्लिङ अथवा रियुज गर्न सकिने पदार्थ अथवा वस्तुको रूपमा लिइन्छ। एक ठाउँमा थुप्रो लगाउँदा, अर्को ठाउँमा लैजाँदा वा प्रशोधन गर्दा मानव स्वास्थ्य वा र वातावरणीय स्थितिमा नकारात्मक असर पार्ने फोहोर पदार्थलाई के भनिन्छ? हानिकारक फोहोर भनिन्छ साथीहरू। सर्वप्रथम हरितगृह प्रभावको अवधारणा कसले प्रस्तुत गरेका थिए? सर्वप्रथम हरितगृह प्रभावको अवधारणा फ्रान्सका बैरिन जिन फेरियरले सन् 1926मा यसको अवधारणा प्रस्तुत गरेका थिए। ग्लोबल 500को स्थापना कहिले भएको हो? ग्लोबल 500को स्थापना सन् 1987मा भएको हो। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे हुन्। वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई चिनिन्छ। गोल्डम्यान पुरस्कारको स्थापना कहिले भएको हो? गोल्डम्यान पुरस्कारको स्थापना सन् 1990 सान फ्रान्सिस्को, क्यालिफोर्निया, युएसएमा भएको हो। गोल्डम्यान पुरस्कारको राशि कति रहेको छ? गोल्डम्यान पुरस्कारको राशि 75,000 अमेरिकी डलर रहेको छ साथीहरू। स्थानीय स्तरमा वातावरण संरक्षणमा उल्लेखनीय योगदान दिने 6वटा महादेशका 6जना व्यक्तिलाई प्रदान गरिने यो गोल्डम्यान प्राइज 75,000 अमेरिकी डलर रहेको छ यसको राशि। गोल्डम्यान प्राप्त गर्ने एसियाका पहिलो व्यक्ति को थिए? को हुन्? महेशचन्द्र मेहता, भारतका। वातावरण क्षेत्रमा प्रदान गरिने सबैभन्दा ठुलो मानिने पुरस्कार कुन हो? वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार ब्लू प्लानेट अवार्ड हो। 5,03,000 अमेरिकी डलर हुन्छ यसको राशि। खतरामा परेका वा लोप हुने अवस्थामा पुगेका वन्यजन्तुहरूको अध्ययन गर्ने र यस क्षेत्रमा लागेका वैज्ञानिकहरूलाई पुरस्कृत गर्ने उद्देश्यले वातावरण सम्बन्धी कुन पुरस्कारको स्थापना गरिएको छ? Gallant conservation award. मरुभूमिको सीमान्त क्षेत्रमा वृक्षारोपण गरी मरुभूमिको प्रसार नियन्त्रण गर्न केन्याकी महिला प्रोफेसर वाङ्गारी माथाईले सञ्चालन गरेको वातावरण संरक्षण सम्बन्धी आन्दोलनलाई के भनिन्छ, जसमा उनले नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी थिइन्? वाङ्गारी माथाईले सञ्चालन गरेको वातावरण संरक्षण सम्बन्धी आन्दोलनलाई ग्रिन बेल्ट मुभमेन्ट भनेर भनिन्छ, जसलाई नेपालीमा हरित पेटिका अभियान पनि भनिन्छ। जन्तु तथा वनस्पतिको ठूलो सङ्ख्यामा वृद्धि र विस्तार गर्नु परेमा अपनाइने तन्तु प्रविधिको प्रयोग नेपालमा कहिलेबाट भएको हो? नेपालमा सन् 1976बाट भएको हो। समुद्रको वैज्ञानिक अध्ययन गर्न प्रयोग भएको पहिलो पानी जहाजको नाम के थियो? समुद्रको वैज्ञानिक अध्ययन गर्न प्रयोग गरिएको पहिलो पानी जहाज HMS challenger थियो। वातावरण क्षेत्रमा PPP भनेको के हो? वातावरण क्षेत्रमा PPP भनेको पल्युटर पेज प्रिन्सिपल हो। अर्थात् प्रदूषण फैलाउनेले नै प्रदूषणको नियन्त्रणका लागि कार्य गर्नुपर्छ अथवा उसले बेहोर्नुपर्छ भन्ने हो। भूउपग्रह प्रणालीद्वारा कृषि उत्पादनमा वृद्धि, बाढी नियन्त्रण गर्न, पानीको सदुपयोग गर्न, खडेरीको स्थितिबारे अग्रिम जानकारी गर्न, भूमिगत जलको जानकारी आदिको बारेमा अग्रिम जानकारी प्रदान अथवा प्राप्त गर्ने प्रविधिलाई के भनिन्छ? रिमोट सेन्सिङ, दूर संवेदन भनेर भनिन्छ। रिमोट सेन्सिङ अग्रिम जानकारी, भूमिगत जलको दूर संवेदन यो भइसक्यो साथीहरू। रिमोट सेन्सिङ दूर संवेदनको स्थापना नेपालमा कहिले भएको हो? रिमोट सेन्सिङको स्थापना नेपालमा विक्रम सम्वत 2038-29तिर भएको हो। विश्वबाट लोप हुन लागेको वन्यजन्तुहरूको सूचीलाई के भनिन्छ? विश्वबाट लोप हुन लागेको वन्यजन्तुहरूको सूचीलाई रेड डाटा बुक भनिन्छ साथीहरू, जुन आइयुसिएनले गर्दछ। रेड डाटा बुकको प्रकाशन सुरुवात कहिलेबाट भएको हो? रेड डाटा बुकको प्रकाशन सुरुवात सन् 1966बाट भएको हो। सजिलैसँग नष्ट हुने वा गलेर जाने प्लास्टिकलाई के भनिन्छ? सजिलैसँग नष्ट हुने र गलेर जाने प्लास्टिकलाई बायोपोल भनेर भनिन्छ। पृथ्वीका लागि आवश्यक पर्ने सौर्य तापक्रममा कमी भई पृथ्वीको तापक्रम घटी मानव बसोबासका लागि अनुकूल नहुने गरी पृथ्वी अति नै चिसो हुने अवस्थालाई के भनिन्छ? पृथ्वीको तापक्रम एकदमै घटेको अवस्थालाई न्युक्लियर विन्टर भनेर भनिन्छ। समुद्री पानीको प्रवाहमा अस्वाभाविक रूपमा तापक्रम बढ्ने, अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो आदिका कारणले जलवायु अस्वाभाविक बनेको अवस्थालाई के भनिन्छ? समुद्री पानी तात्ने र समुद्रको कारण तातोका कारणले जलवायु परिवर्तन हुने अथवा अस्वाभाविक अवस्थालाई एल निनो भनेर भनिन्छ। El Nino. सन् 1998 को मे महिनामा सगरमाथा आरोहण गर्ने अमेरिकी वैज्ञानिक टोली सदस्य वाली वर्कले सगरमाथाको चुचुरोमा जडान गरेको यन्त्रको नाम के हो? अमेरिकी वैज्ञानिक टोलीले जडान गरेको सगरमाथाको चुचुरोमा जडान गरेको यन्त्रको नाम ग्लोबल पोजिसनिङ सिस्टम हो, GPS। ओकेटेक्स्ट 100 भनेको के हो? वातावरणीय गुणस्तर मापदण्ड जनाउने ख्यातिप्राप्त अन्तर्राष्ट्रिय प्रमाण चिन्ह हो। यस्तो प्रमाण चिन्ह विदेशमा निर्यात गरिने वस्तुमा लगाइन्छ। वातावरण संरक्षण ऐन कहिले प्रकाशित भयो? वातावरण संरक्षण ऐन विक्रम सम्वत 2053 माघ 17 गते भयो। एउटा वयस्क रुखले दैनिक सरदर कति अक्सिजन उत्पादन गर्छ? एक वयस्क रुखले सरदर प्रत्येक दिन 2.7 केजी अक्सिजन उत्पादन गर्छ। हरितगृहको निर्माण कसरी हुन्छ? हरितगृहको निर्माण बाहिरको ताप भित्र जाने तर भित्रको ताप बाहिर नजाने गरी बनाइन्छ। यस्तो अवस्थामा हरितगृह हुने गर्दछ। यसको बारेमा साथीहरूले तपाईँहरूले यो ग्रिन हाउस इफेक्टको बारेमा पढ्न सक्नुहुन्छ। 10 वर्षभन्दा बढी बसाइसराई गरेमा त्यस्ता बसाइसराईलाई अथवा त्यसलाई कुन बसाइसराईको रूपमा लिइन्छ अथवा भनिन्छ? स्थायी बसोबास अथवा स्थायी बसाइसराई भनिन्छ। 5 वर्षदेखि 10 वर्ष बीचको बसाइसराईलाई कुन प्रकारको बसाइसराईको नामले चिनिन्छ? अस्थायी बसाइसराईको नामले चिनिन्छ। विश्व जनसङ्ख्या सम्मेलन कति कति वर्षको विश्व जनसङ्ख्या सम्मेलन कति कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? र नेपालमा जनगणना दिवस कहिले मनाइन्छ भन्ने यो अलिकति उयो छ साथीहरू। नेपालमा जनगणना दिवस असार 8 गते मनाइन्छ र यो विश्व जनगणना सम्मेलन चाहिँ 10-10 वर्षको अन्तरालमा हुन्छ। नेपाल जनगणना दिवस हरेक वर्ष असार 8 गते मनाइन्छ। यी साथीहरू, विक्रम सम्वत 2078को जनगणना नेपालको कतिौँ जनगणना हो? 2078को जनगणना नेपालको 12औँ जनगणना हो। नेपालमा औद्योगिक जनगणना कति कति वर्षको अन्तरालमा गरिन्छ? नेपालमा औद्योगिक जनगणना 5-5 वर्षको अन्तरालमा गरिन्छ। नेपाल निजी वन कार्यक्रम कहिलेदेखि लागू भएको हो? नेपाल निजी वन कार्यक्रम विक्रम सम्वत 2013 सालबाट लागू भएको हो। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर कुन अवधिमा भएको थियो? नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर विक्रम सम्वत 2028 देखि 38, 2028 र 2038 सालको जनगणनामा सबैभन्दा बढी धेरै जनसङ्ख्या वृद्धि भएको थियो साथीहरू। जन्म, मृत्यु, विवाह, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्ने चलनको सुरुवात नेपालमा कहिलेबाट भएको हो? नेपालमा व्यक्तिगत घटना दर्ता भनेर पनि बुझिन्छ साथीहरू यसलाई। विक्रम सम्वत 2034 वैशाख 1बाट सुरु भएको हो। कुन राणा प्रधानमन्त्रीको पालादेखि जनगणना लिने कार्यको सुरुवात भएको हो? राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालादेखि जनगणना गर्ने 1968बाट सुरु भएको हो। कुन आवधिक योजनादेखि जनसङ्ख्या विषयलाई समावेश गर्न थालिएको हो? तेस्रो आवधिक योजनादेखि जनसङ्ख्या विषयलाई समावेश गर्न थालिएको हो। वातावरण संरक्षण सम्बन्धी पृथ्वी शिखर सम्मेलन सन् 1992मा कुन देशमा सम्पन्न भएको थियो? वातावरण संरक्षण सम्बन्धी पृथ्वी शिखर सम्मेलन 1992मा ब्राजिलमा भएको थियो साथीहरू। नेपालका कतिवटा सिमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरेको छ? 10वटा क्षेत्रलाई रामसार सूचीमा समावेश गरेको छ सिमसार क्षेत्रलाई। सबैभन्दा पछि रामसार महासन्धिले सूचीकृत गरेको नेपालको सिमसार क्षेत्र माईपोखरी हो भने पहिलो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु वन्यजन्तु आरक्ष हो साथीहरू।
नेपालमा हाल जैविक विविधताको संरक्षण कुन कानुन अन्तर्गत गरिन्छ? नेपालमा हाल जैविक विविधताको संरक्षण वातावरण संरक्षण 2053 अनुसार गरिन्छ। एक आपसमा प्रजनन गर्न सक्षम जीव तथा वनस्पतिहरूको समूहलाई के भनिन्छ? एक आपसमा प्रजनन गर्न र सक्षम जीव तथा वनस्पतिको समूहलाई प्रजाति भनेर, स्पाइसिस भनेर भनिन्छ साथीहरू। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? विश्व जैविक विविधता दिवस डिसेम्बर 29 मा मनाइन्छ। सङ्कटापन्न जीव र वनस्पतिहरूको संरक्षणमा सक्रिय साइटिसको स्थापना कहिले भएको हो? साइटिसको स्थापना सन् 1975 मा भएको हो। वातावरण तथा विकास सम्बन्धमा सन् 1987मा गठन गरिएको ब्रुन्टल्यान्ड आयोगले पेश गरेको प्रतिवेदनको नाम के हो? वातावरण तथा विकास सम्बन्धमा 1987मा गठन गरिएको ब्रुन्टल्यान्ड आयोगले पेश गरेको प्रतिवेदनको नाम हाम्रो साझा भविष्य, our common future हो। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था कुन आवधिक योजनाबाट सुरु गरिएको हो? नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था छैटौँ योजनादेखि गरिएको हो। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी 15औँ विश्व शिखर सम्मेलन सन् 2009मा डेनमार्कको कोपनहेगनमा सम्पन्न भएको थियो भने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन 2010मा कहाँ सम्पन्न भएको थियो? मेक्सिकोमा भएको थियो। ओजन तह पातलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? ओजन तह पातलिँदै गएको तथ्य प्रकाशन गर्ने पहिलो वैज्ञानिक सेरुड रोल्यान्ड हुन्। गोबर ग्यासबाट सबैभन्दा बढी कुन ग्यास उत्सर्जन हुन्छ? गोबर ग्यासबाट सबैभन्दा बढी मिथेन ग्यास उत्सर्जन हुन्छ साथीहरू। हरितगृह प्रभाव, ग्रिन हाउस इफेक्टको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? ग्रिन हाउस इफेक्टको अवधारणा ल्याउने वैज्ञानिक बेरिन्जिन फेरियर फ्रान्सका हुन्। नेपालका कति जिल्लामा चुरे संरक्षण कार्यक्रम लागू गरिएको छ? 13वटा जिल्लामा चुरे संरक्षण, अहिले 36 जिल्ला पुगिसकेको छ साथीहरू। नेपालमा वातावरण परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यो परिषद भन्ने बित्तिकै प्रधानमन्त्री हुन्छ साथीहरू। मुकेश चालिसेले कुन जीवको बारेमा गहन अध्ययन गरेका थिए? बाँदरको, जसले बाँदरको अध्ययन गर्ने कार्यलाई प्राइमेट्स भनेर पनि भनिन्छ। नेपाल सरकार युएन पार्क कुन नदीको किनारमा अवस्थित छ? बागमती नदीको किनारमा। वातावरण संरक्षणमा वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार ब्लू प्लानेट अवार्ड हो। युएनडिपीद्वारा सन् 1987मा स्थापित वातावरण क्षेत्रको पुरस्कारको नाम के हो? युएनडिपीद्वारा स्थापित 1987मा स्थापित वातावरण क्षेत्रको पुरस्कारको नाम ग्लोबल 500 हो। ओजन तहको विनाश गर्ने प्रमुख तत्त्व कुन हो? ओजन तहको विनाश गर्ने प्रमुख तत्त्व क्लोरोफ्लोरोकार्बन CFC हो। युरो 1 केसँग सम्बन्धित छ? युरो 1 सवारी साधनको प्रदूषण मापदण्ड सम्बन्धी छ। विश्व संरक्षण सङ्घ आइयुसिएनको स्थापना कहिले भएको हो? आइयुसिएनको स्थापना सन् 1948मा भएको हो। नेपाल आइयुसिएनको सदस्य कहिले भएको हो? नेपाल आइयुसिएनको सदस्य सन् 1973मा भएको हो। अर्को प्रश्न, एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 वातावरण र विकाससँग सम्बन्धित छ। नेपालमा सवारी साधनको प्रदूषण मापदण्डको निर्धारण कहिलेदेखि गरियो? नेपालमा सवारी साधनको प्रदूषण मापदण्डको निर्धारण विक्रम सम्वत 2056बाट गर्न थालिएको हो। नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिक झोला उत्पादन गर्न प्रतिबन्ध लगाइएको छ? नेपालमा 20 माइक्रोनभन्दा कमको प्लास्टिक झोला उत्पादन गर्न प्रतिबन्ध लगाइएको छ। अर्को प्रश्न, बच्चाको जन्म दर्ता बच्चा जन्मेको कति दिनभित्र स्थानीय पञ्जिकाधिकारी समक्ष दर्ता गराइसक्नु पर्दछ? बच्चाको जन्म दर्ता बच्चा जन्मेको 35 दिनभित्र स्थानीय पञ्जिकाधिकारी समक्ष दर्ता गराइसक्नुपर्छ। पृथ्वी दिवस अर्थ डे कहिले मनाइन्छ? पृथ्वी दिवस अर्थ डे अप्रिल 22मा मनाइन्छ। नेपालमा फोहोर मैला नीति कहिले ल्याइएको थियो? नेपालमा फोहोर मैला नीति विक्रम सम्वत पहिलोचोटि 2052मा ल्याइएको थियो। साथीहरू, आजका यी प्रश्नहरू इक्जाम पोइन्ट अफ भ्यूबाट आउँदै गरेका अपकमिङ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण छन् साथीहरू, किनकि यी समसामयिकहरू नभइकन एकदमै यो स्ट्याटिकल सधैँ भइराख्ने यो एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरहरू छन् आजको भिडियोमा। यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्कार।